चाहिँ कोरियामा फर्किँदो रहेछ। कोरियामा फर्किसकेपछि पनि फेरि केटीले फोन गर्दो रहेछ। फोन गरेर चाहिँ आमालाई चाहिँ एकदम पैसाको समस्या छ, पैसा पठाइदिनु भनेर चाहिँ रोएर फेरि त्यस्तै हारगुहार गरेर चाहिँ फेरि उसले चाहिँ आमालाई फेरि 2 लाख पैसा हालिदिँदो रहेछ। अनि फेरि दाइले चाहिँ के भन्दो रहेछ भने, अब चाहिँ हामी बिहे गर्नुपर्छ, मेरो उमेर पनि धेरै भयो, तिम्रो पनि त ठाउँमा पुगिसक्यो, आइसक्यो, अब चाहिँ हामी वैवाहिक जीवनमा चाहिँ बाँधिनुपर्छ भन्दाखेरि चाहिँ केटी चाहिँ रिसाउन थाल्छ, झर्किन थाल्छ। त्यहाँबाट चाहिँ केटी टाढा हुन थाल्छ। अनि बेसमरी बहानाहरू बनाउने अनि कुराहरू टार्न खोज्ने, टारेर चाहिँ त्यस्तिकै उस गर्न खोज्दो रहेछ। अनि खोजेपछि चाहिँ दाइले चाहिँ त्यसो भए तिमी मसँग बिहे गर्दैन भने मलाई यत्रो वर्ष झुलायो, मेरो चाहिँ पैसा रिटर्न देऊ भनेर माग्दो रहेछ। अनि पैसा माग्ने बित्तिकै चाहिँ केटीले चाहिँ अक्टोबर 16 2024को भाका राखेर चाहिँ केटीले सब चिजबाट ब्लक गरिदिँदो रहेछ क्या। उसको आइडीबाट नि ब्लक, आमाको आइडीबाट, दाइको आइडीबाट, बहिनीको आइडीबाट, बहिनी बनेकोहरूबाट, साथीहरूको आइडीबाट, सबैबाट ब्लक गरिदिँदो रहेछ दाइलाई चाहिँ। अनि त्यसरी ब्लक गर्दो रहेछ। ब्लक गरेर पनि फेरि केही समयपछि फेरि केटीले आफैले चाहिँ अनब्लक गरेर चाहिँ खोलेर चाहिँ फेरि अनि भन्दो रहेछ कि तँलाई मैले मुद्दा हालिदिएको छु, नेपालमा त पुग्यो भने त पुलिसले समात्छ, तँलाई जेलमा कोच्याउँछ, तँलाई चाहिँ मैले चाहिँ बलात्कारको मुद्दा हालेको छु, तँलाई चाहिँ समात्छ जेलमा के के भनेर चाहिँ दाइले त्यस्तो भन्दाखेरि चाहिँ दाइ चाहिँ डर। अनि त्यसपछि चाहिँ केटीले चाहिँ थोरै रकम फिर्ता दिँदो रहेछ। अनि फेरि पुरै चिजबाट सबै ब्लक गरिदिँदो रहेछ केटालाई। अनि यसो हेर्दाखेरि चाहिँ अब थोरै रकम तिर्यो, अब सबै रकम दिनलाई उसलाई मन नभएर हो नि त, सबै रकम तिर्नुपर्छ कि भन्ने उसले त्यसरी ब्लक गरेको हो। ब्लक गर्ने बित्तिकै चाहिँ दाइ चाहिँ फेरि पनि अब ढाँटको प्रब्लम भइरहेको रहेछ दाइलाई चाहिँ। अनि फेरि दाइ चाहिँ उपचारको लागि नेपाल जानुहुँदो रहेछ। यही 2025को जनवरीमा जानुहुँदो रहेछ। अनि जनवरीमा जाने बेलामा चाहिँ दाइ चाहिँ एकदम डराउनु हुँदो रहेछ कि एयरपोर्टमा समात्ने हो कि के, त्यही चिजले एकदम पिर मानी मानी जानु हुँदो रहेछ। तर त्यस्तो समात्ने यताउति चाहिँ हुँदैन। अनि केटीले चाहिँ 6 वर्ष अगाडि चाहिँ अब मेरो घर चाहिँ यो ठाउँमा हो के भनेर चाहिँ म्याप पठाइदिएको रहेछ अरे क्या। अनि त्यो चाहिँ दाइले चाहिँ 2 दिन लाएर पुरै खोज्दै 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 चाहिँ म्याप बल्ल पायो अरे। अनि म्याप पाउने बित्तिकै चाहिँ दाइले चाहिँ त्यो ठाउँलाई चाहिँ फेरि सर्च गरेर चाहिँ म्याप त्यो गाउँमै खोज्न गएछ। गाउँमा खोज्न जाँदाखेरि चाहिँ त्यो केटीको चाहिँ आमा चाहिँ बाटोमै भेट्दो रहेछ कि, बाटोमै भेट्दो रहेछ। त्यो भिडियोहरू पनि खिचेको छ, अनि कन्भर्सेसन गरेको भिडियोहरू पनि छ, दाइले खिच्नु भएको रहेछ। अनि बोल्ने बेलामा त को हो, मैले चिनेन पो भनिदिँदो रहेछ आमाले। अनि म यस्तो यस्तो हो नि त, तपाईँले पैसा पठाइदिएको, तपाईँसँग भेटेको, चिन्नु भएन भन्दाखेरि चाहिँ अनि दङ पर्नु भयो अरे के दाइ त एकदम सहक हुनु भयो अरे के। आमा, फेरि त्यहाँबाट पो बल्ल यिनीहरू चाहिँ स्क्यामर रहेछ, यिनीहरू चाहिँ पुरै पैसा चाहिँ अब परिवारै मिलेर पैसा धुत्ने, हनी ट्र्यापमा फसाउने, यिनीहरू सबै त्यस्तै रहेछ भनेर चाहिँ बल्ल थाहा हुँदो रहेछ क्या दाइलाई। चिन्दैन भनेर चाहिँ आमा चाहिँ फर्केर त्यत्तिकै गएको भिडियो पनि छ मसँग पनि। अनि त्यसपछि चाहिँ अनि दाइले अनि गाउँको मान्छेहरूले चाहिँ त्यो केटीको नाम लिएर चाहिँ सोध्ने क्रममा चाहिँ अनि गाउँकै मान्छेहरूले भन्यो कि यो केटी त पहिले पनि बिहे गरेको, बिहे गरेर पनि यो त माइतीमै बसिरहेको छ, बुढोको घरमा बसेको छैन भन्दाखेरि त ऊ त दाइ त छाँगाबाट खसेको जस्तै भएछ क्या। किनभने उसको आमाले, उसको ठुलोबाले, उसको दाइहरूले सबैले चाहिँ बिहे गरेको छैन भनेर चाहिँ त्यसरी अगाडि बढेको थियो नि त। अनि दाइ चाहिँ छाँगाबाट खसेको जस्तै हुनुभएछ। अनि त्यसपछि चाहिँ अनि दाइले चाहिँ त्यही गाउँको फेरि वडा अध्यक्षलाई भेट्न जानुभएछ क्या। त्यही केटीको गाउँकै वडा अध्यक्षलाई भेट्न जाँदाखेरि चाहिँ वडा अध्यक्षज्यूले चाहिँ के भन्नुभएछ भने, तपाईँ चाहिँ पुलिस चौकीमा जानुहोला, रिपोर्ट हाल्नुहोला, केस हाल्नुहोला टाइपले अब सजेस्ट दिनुभएछ। यो घटनाहरू चाहिँ उसलाई चाहिँ फेरि पहिलाको कुराहरू रिमेम्बर गरिरहँदाखेरि चाहिँ बल्ल थाहा भयो अरे क्या, यो चाहिँ योजनाबद्ध रूपमा चाहिँ उसलाई चाहिँ आर्थिक रूपमा चाहिँ पैसा थुत्नको लागि योजना गरेरै गरेको एउटा धोकाधडी रहेछ भनेर बल्ल बुझ्दो रहेछ क्या, बल्ल थाहा पाउँदो रहेछ दाइले चाहिँ। भावनात्मक जाल, आत्महत्याको धम्की, परिवारको संलग्नता, केटीको बिहे भएको भनेर झुटो बाचा, अनि अन्तमा केटी विवाह गरेको खुलासा। यो त एउटा तह तह रूपमा मिलेर बनाएको एउटा प्लान रहेछ, बल्ल थाहा हुँदो रहेछ दाइलाई चाहिँ। यस्तो कुराको असरले चाहिँ दाइले कतिसम्म मानसिक टर्चर परेको, कतिसम्म उहाँ मर्नै बाध्य बनाएको, त्यो चिजले पनि थाहा पाउँछ नि त उहाँ चाहिँ मानसिक रूपमा कति धेरै ग्रसित हुनुभएको भन्ने कुरा चाहिँ। यो चाहिँ विदेशमा बसिरहेको मान्छेहरूलाई चाहिँ एक्लोपना, भावनात्मक सम्बन्धहरू जोडेर चाहिँ त्यसको कमजोरीको फाइदा उठाएको अनि विश्वास दिलाएर विश्वासघात गरेको, धोकाधडीले कतिसम्म जटिल अनि सङ्गठित हुन सक्छ भन्ने यो घटनाबाट पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। यसले पार्ने मानसिक असर त त्यति नै छ, झन् आर्थिक रूपमा पनि यति धेरै क्षति पुर्याएको छ। विशेष गरी यो अनलाइनबाट राखिएको जोडिएको सम्बन्धहरू टाढाको भइसकेपछि पनि दाइको चाहिँ खासमा चाहिँ पीडित दाइको चाहिँ के प्रब्लम भएको छ भनेदेखि पछिल्लो समयमा चाहिँ उहाँको आफ्नै बुवा पनि कोरोना टाइममा चाहिँ बाबा एक दिन अगाडि अनि दाइ एक दिन पछाडि बित्नु भएको रहेछ त्यो टाइममा पनि। अनि पछिल्लो समयमा उहाँको परिवारको खर्चहरू, आर्थिक रूपमा भार उठाउने उहाँ आफै दाइ एक्लै हुनुहुँदो रहेछ। अनि बहिनीहरूको लागि अनि घरको अब हरेक चिज, ऋणहरूदेखि लिएर हरेक चिज चाहिँ उहाँले गर्नुहुँदो रहेछ। उहाँ चाहिँ घरको एकदम ठुलो खम्बा, पिलर रहेछ। उहाँको मम्मी पनि एकदम दीर्घकालीन रूपमा चाहिँ एकदम मुटु रोगी हुनुहुँदो रहेछ। अहिले पछिल्लो समयमा उहाँ मम्मी पनि मुटुको अपरेसन गर्नुपर्छ भन्नुभएको रहेछ डक्टरले। अनि अब एक हप्ता भयो होला ठ्याक्कै। अनि उपचारको लागि मम्मीलाई पनि अनि काठमाडौँमा ल्याउने क्रममा उपचारको लागि अनि सबै बडी हल चेक बढी गर्दाखेरि चाहिँ मम्मीलाई पनि ब्लड क्यान्सर भएको चाहिँ देखा परेको छ।
अनि त्यही भएर चाहिँ दाइले चाहिँ के भन्नुभएको छ भनेदेखि दाइलाई चाहिँ अब यो चिजमा चाहिँ अब यो लागेको पैसाहरू अब केटीले जे होस् फिर्ता दियो भने चाहिँ उहाँको मम्मीले चाहिँ अनि काठमाडौँमा चाहिँ हुँदैन, इन्डियामा लानुपर्छ भन्नुभएको रहेछ। अनि दाइ चाहिँ रोएरै भन्नुभएको छ होइन, यो पैसा रिटर्न आयो भने चाहिँ अब मलाई मान्छेहरूले सोच्ला विदेशमा बसेर पनि पैसाहरू तैँले त त्यत्रो कमाइहाल्छ नि के त्यस्तो सोच्नु होला, तर मलाई त्यस्तो छैन, म चाहिँ हस्पिटलमा धाइराख्नुपर्ने हुन्छ। अब उता महँगो भएर पनि अनि प्रायः म उपचारकै लागि नेपालमा काठमाडौँमा गइरहेको हुन्छु। मलाई चाहिँ यो पैसा पनि रिटर्न दियो भने चाहिँ मलाई आर्थिक रूपमा चाहिँ एकदम सहयोग हुने थियो, मेरो मम्मीले बचाउनु सक्थ्यो कि भन्ने उहाँको उस छ। त्यही भएर सबैजनाले एकदम धेरै यो भिडियोलाई एकदम सेयर गरिदिनु होला है। एकदम रोएर उहाँको चित्कारलाई चाहिँ मैले राम्ररी प्रस्तुत गर्न त सकिनँ, तर तपाईँहरूले बुझिदिनु हुनेछ होइन। अनि उहाँ दिदी पनि होइन, तपाईँको युनिभर्सिटी, तपाईँले बनाएको सुनहरू, पठाएको पैसाको रसिदहरू सबै चिज चाहिँ छ दाइसँग होइन। तपाईँले होइन त्यो अनि दाइ त्यहाँ पुगेर पनि दाइले यति चाहिँ थाहा पाउनुभयो कि यदि दाइले पैसाहरू हालिदिने यताउति नगरेको भए चाहिँ आर्थिक रूपमा चाहिँ यो केटीको पारिवारिक पृष्ठभूमि हेर्दाखेरि चाहिँ ऊ चाहिँ जापानमा टेक्न सक्ने क्षमता त्यस्तो चाहिँ होइन रहेछ अरे। अनि त्यही हिसाबले चाहिँ दिदी पर्दो रहेछ होइन, उमेरको हिसाबले तपाईँ दिदी हुनुहुँदो रहेछ होइन। तपाईँ त्यत्रो त्यतिसम्म पनि माया प्रेमको जालमा त्यति मान्छेले फसाएर दाइले के भन्नुभएको छ भने मान्छेहरू मान मर्यादा प्रतिष्ठा आफ्नो पद पावरको लागि रोएको झगडा गरेको अनेक गरेको थिए, तर आफ्नो स्वार्थ पुरा गर्नुको लागि यसरी गुहीँको आँसु झारेको नाटक चाहिँ मैले जिन्दगीमा फर्स्टचोटि यस्तो केटी भेटेँ भन्नुभएको छ उहाँले होइन। उहाँले पठाउनु भएको भिडियो छ नि 8-9 मिनटको छ समथिङ होइन, त्यसमा सबै चिज समेटेर केटीले बोलेको, केटीको आमाले बोलेको म्यासेजहरू, उहाँसँग गरेको कन्भर्सेसन सबै रेकर्ड छ क्या, सबै एउटामा मुष्ट गरेरै पठाइदिनु भएको छ होइन। मैले चाहेको खण्डमा सबै तपाईँलाई फ्ल्यास गरिदिन सक्छु, तर म त्यो गर्दिनँ। तपाईँहरू कन्ट्याक्टमा आउनु होला, दाइले चाहिँ जसरी हुन्छ त्यो पैसा रिटर्न दिनु होला होइन। तपाईँ माया प्रेममा बस्न चाहनुहुन्न भने ठिक छ होइन, तर उहाँलाई चाहिँ जसरी तपाईँले ठगेको हो नि त, तपाईँले यो ठाउँसम्म पुर्याएको त तपाईँ आफै त होइन नि त, सबै खर्च सबै दाइले गरिदिनु भएपछि त अब तपाईँले पनि त केही गरिदिनु पर्ने हुन्छ नि त। ल केही त गर्न सकेन होइन, तपाईँलाई दाइसँग बस्नै मन छैन भने केही छैन, तर दाइको पैसा चाहिँ रिटर्न दिनु होला। उहाँको आमा एकदम बिरामी हुनुहुन्छ, उपचारको लागि खर्चहरूको अभाव छ, आवश्यक छ। प्लिज दिदी, तपाईँ उमेरले पनि जेठो हुँदो रहेछ, प्लिज तपाईँले चाहिँ जसरी हुन्छ कन्ट्याक्टमा आएर चाहिँ तपाईँले पैसा रिटर्न दिनु पर्यो। यति हो साथीहरू। र लक्ष्मण पाठक दाइ, म तपाईँले पनि म्यासेन्जरमा पनि तपाईँले जोडिदिनेछु, दाइले चाहिँ एकदम हेल्प गरिदिनु होला, सहयोग गरिदिनु होला, सहयोगको अपेक्षा।